हामी अहिले आइपुगेका छौँ पोखराको हेम्जामा। यहाँ देख्न सक्नुहुन्छ यस्तो स्पेसल रोड है, मोटर बाटो देख्न सक्नुहुन्छ। यो कुनै विकसित मुलुकको बाटो भन्दा कम छैन है। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको व्यक्ति प्रकृतिको यो न्यानो काखमा, रमणीय काखमा रमाइरहेको छ। विद्यार्थी बहिनी तमन्ना थापालाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई प्रकट गर्न चाहन्छु, आयन तमन्ना दुवैजनालाई नै।
यत्रो 6 वर्षसम्म पढाइरहेको स्कुल छोड्दा कता कता नरमाइलो चाहिँ लागेको। त्यही पनि ठिकै हो, सधैँ जागिरको सिलसिलामा सधैँ एकै ठाउँमा बसिराख्नु पनि त्यति।
Good morning and नमस्ते everyone. Welcome back to my new vlog. म आशा गर्दछु कि यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु। अहिले चाहिँ म यो माथि यसो शरीर कसरत गर्नुको लागि, जिउ तताउनको लागि हिँडिराखेको छु। र अहिले म यो कोटगाउँ निस्किनै आँटेँ। र मेरो लक्ष्य चाहिँ अलि माथि कोटगाउँको मेश्रमबरा मन्दिरसम्म हुनेछ है। अहिले देख्न सक्नुहुन्छ है, यस्तो राम्रो क्लियर माउन्टेन भ्यू छ। अहिले चाहिँ म यो कोटगाउँको ब्रह्मकुमारी योग सेन्टरमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ अत्यन्त उपयुक्त अनि सान्दर्भिक बाणीहरू है, भनाइहरू देख्न सक्छौँ है। म चाहिँ अहिले यो कोटगाउँको यो टपमा है आइपुगेको छु। र यहाँ के छ के हो यो मलाई थाहा छैन है। ए ल, यहाँ मोटर बाटो रहेछ नि है, यहाँसम्म मोटर बाटो आएको रहेछ। हामी देख्न सक्छौँ। म अहिले चाहिँ यो ट्याक्कै मन्दिरको आसपासमै आइसकेको छु, मन्दिर नजिक आइसकेको छु। देख्न सक्नुहुन्छ माथि नै हो मन्दिर। ठाडै उकालो छ साथीहरू, यस्तै ठाडै उकालो छ। र यो बिहानी पखको सत्रमा हिँड्दा चाहिँ एकदम यो कसरत हुनुको साथै धेरै चाहिँ हामीलाई फाइदा छ। म अत्यन्त नजिक आइसकेको छु है, त्यहाँ माथि नै हो मन्दिर भएको। देख्न सक्नुहुन्छ पसिनाको छिट्काहरू निस्किराखेका अवस्था छन् है। र यता यो सेतो है, यो ससाना वनस्पतिमाथि जो सेतो भाग देखिरहनु भएको छ, यो देखेर पनि यहाँहरूले किटान गर्नुभएको छ कि यो ठाउँमा कतिको चिसो छ, कतिको जाडो छ भन्ने कुरा है। ओ my God, यो त के हो, हिउँको एउटा रूप हो। आमामामा, के साह्रो हो यहाँ माथि त झन्। हो, देख्न सक्नुहुन्छ है, यही हो साथीहरू हिउँको एउटा रूप। आमामा, हैट, अलिक मागतिर त यहीँ पर्छ साथीहरू हिउँ ल। आमा है, यस्तो। र अहिले चाहिँ सनराइज भइसकेको छ। साथीहरू, म भर्खरै मात्रै यो मेश्रम बराको मन्दिरमा आइपुगेको छु है। यो तल गेटदेखि यहाँ ठ्याक्कै यो मन्दिरसम्मको सिँढीमा चाहिँ 105वटा सिँढी रहेछन्, 105वटा सिँढी रहेछन्। ट्याक्क गन्दै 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 आएको है, ट्याक्क 105मा सिद्धियो। यस्तो छ अहिलेको यहाँको माहौल।
है। देख्न सक्नुहुन्छ यस्तो राम्रो सनराइज भइराखेको अवस्था छ हैन। अनि यताको हिमालको भागहरू पनि देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो राम्रो क्लियर माउन्टेन भ्यू छ है। र यहाँहरूले देख्न सक्नुहुन्छ यो तलबाट यो सिँढीमा चाहिँ यो सम्भवतः आन्तरिक पर्यटकहरू हुन सक्छ, आन्तरिक पर्यटकहरू आउँदै हुनुहुन्छ।
T2।
टिटुमा?
T2 त्यसो जेनाफे T3।
जाने जाने। सरसो जाने जङ्गल चार्ने।
साथीहरू, अहिले चाहिँ म यो मेश्रमबरा मन्दिरको बसाइँ पश्चात फर्कँदैछु है। यो बिहानी पखको सत्रमा यो जे होस् शरीर पनि एउटा एकदम चङ्गा हुने सुअवसर मिल्यो। त्यो साथसाथै जे होस् धेरै यो प्रकृतिको न्यानो काखमा घुम्न पाउँदा चाहिँ एकदमै रमाइलो पनि भयो हैन। अनि उहाँहरू काठमाडौँदेखि आउनुभएको पाहुनाहरूसँग यसो एकछिन गफगाफ पनि भयो, भलाकुसारी पनि भयो, जसले गर्दाखेरि जे होस् केही रमाइलो चाहिँ भयो है साथीहरू। यस्तो स्पेसल ठाउँ अनि स्पेसल मोमेन्ट यहाँ देख्न सक्नुहुन्छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको व्यक्ति प्रकृतिको यो न्यानो काखमा, रमणीय काखमा रमाइरहेको छ है। यो रमाउने हैन, यो भन्ने कुरा चाहिँ रमाउने, खुसी हुने भन्ने कुरा चाहिँ भित्री आत्माबाट नै, भित्री मनबाट नै प्रस्फुटित हुने एउटा व्यवहार हो है। जुन यो मेरो हाँसो, यो मेरो चाहिँ मुहारमा आएको चमकताले पनि यहाँहरूले यकिन गर्नुभएको छ कि यो ठाउँले कति मान्छेलाई रमाउने एउटा त्यो खालको वातावरण सिर्जना गराएको छ। आमामा, यस्तो चाहिँ स्पेसल है। यता हेरो हिमाल हैन, अब यता भयो अब सूर्यको सनराइजिङ, अनि यता भयो यस्तो सुन्दर अनि रमणीय जङ्गल है, पर्यावरण है। यसले के गराएको छ त, अलिकति मनमा थप हौसला हैन, मनमा चाहिँ थप खुसी राख्न सफल भएको छ। आज यो बिहानी पखको सत्र हिँडाइ हिँड्दो चाहिँ एकदम इफेक्टिभ रह्यो हैन। जे होस् यो शरीर चाहिँ एकदम चलायमान हुने एउटा अवसर मिल्यो। हामी एक ठाउँमा ठपक्क बसिरहनु र यसो हिँडडुल हलचल गर्नुमा चाहिँ धेरै फरक हुने गर्दछ। यो सबैलाई नै थाहा भएको कुरा हो। हामी आफ्नो शरीर स्वस्थ राख्नको लागि हरेक दिन केही न केही दूरीको यात्रा हामीले तय गर्नै पर्ने हुन्छ। ल, म अहिले चाहिँ यो कोटगाउँ कटिसकेको छु है। फर्किने क्रममा त्यहाँ एकछिन जगन सर्कमा पसेँ है, चिया खाएँ, यसो खाजा खाएर आएँ। अनि अहिले म यहाँ आइपुगेको छु। आज विद्यालयमा यो तेस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन हो। त्यो भएको हुनाले कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू मजाले नाचिरहेका अवस्था छन् भने यता देख्न सक्नुहुन्छ अभिभावकज्यूहरू आफ्नो विद्यार्थीहरूले यो परीक्षामा के के गरे, के कति सिकाइ उपलब्धि हासिल गरे भनेर चाहिँ मूल्याङ्कन गर्नको लागि आउनुभएको छ। रिजल्ट हेर्नको लागि अभिभावकज्यूहरूको पनि अत्यन्त राम्रो उपस्थिति देखिन्छ। इसिडीबाट उत्तीर्ण हुने प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीहरू, एलकेजीबाट उत्तीर्ण हुने भाइ बहिनीहरू है, प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीहरू। यो हो कक्षा 1बाट प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थी भाइ बहिनीहरू। कक्षा 2बाट प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थी भाइ बहिनीहरू।
आयुषा भण्डारी प्रथम, सियोना राई द्वितीय,
नमस्ते गर्ने, नमस्ते।
तृतीय स्थान हुनुहुन्छ कक्षा 3बाट।
सियोना। कक्षा 5बाट एकजना मात्रै पास हुन सफल सोहन गुरुङ।
कक्षा 6बाट द्वितीय स्थानमा हुनुहुन्छ भाइ आयान गुरुङ। भाइ आयान गुरुङ द्वितीय र कक्षा 6मा प्रथम स्थान हासिल गर्नुभएको छ बहिनी तमन्ना थापा। तमन्ना थापा प्रथम र आयान गुरुङ द्वितीय। तमन्ना थापा प्रथम, आयान गुरुङ द्वितीय। कक्षा 6बाट द्वितीय र प्रथम स्थान हासिल गर्नुभएका भाइ बहिनीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। भाइ आयान गुरुङ र बहिनी तमन्ना थापा, धेरै धेरै बधाई छ। कक्षा 7बाट, कक्षा 7 तृतीय स्थानमा हुनुहुन्छ बहिनी सुदीक्षा गुरुङ। सुदीक्षा गुरुङ तृतीय, दीक्षा छेत्री द्वितीय र युनिस राई प्रथम स्थान हासिल गर्नुभएको छ।
छेकियो के अरे?
कक्षा 8मा तृतीय स्थानमा हुनुहुन्छ बहिनी रोनिसा गुरुङ। कक्षा 8 तृतीय स्थानमा हुनुभएको छ बहिनी रोनिसा गुरुङ। द्वितीय स्थानमा हुनुहुन्छ भाइ दिप्सन गुरुङ र त्यसै गरी प्रथम स्थान, कक्षा 8को परीक्षामा प्रथम स्थानमा हुनुहुन्छ भाइ दिपेन पुन। कक्षा 8बाट प्रथम हुनुभएको छ भाइ दिपेन पुन, द्वितीय स्थान दिप्सन गुरुङ र तृतीय स्थानमा बहिनी रोनिसा गुरुङ। तिनैजना पुरस्कृत हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ।
रे मे सो।
कक्षा 9बाट तृतीय स्थानमा आउनुभएको छ बहिनी सोनिया परियार। कक्षा 9मा द्वितीय स्थानमा हुनुहुन्छ बहिनी स्वस्तिका गुरुङ र प्रथम स्थान हासिल गर्नुभएको छ भाइ प्रमोद छेत्री। कक्षा 9बाट सोनिया परियार तृतीय, स्वस्तिका गुरुङ द्वितीय र प्रमोद छेत्री प्रथम। मेहनती हुनुहुन्छ सबै विद्यार्थी भाइ बहिनीहरू। धेरै धेरै धन्यवाद छ। कक्षा 11मा तृतीय स्थानमा हुनुहुन्छ बहिनी उर्मिला थापा। द्वितीय स्थान हासिल गर्नुभएको छ बहिनी रेजिना राई र प्रथम स्थानमा हुनुहुन्छ भाइ उमेश विक। अब म अन्तिम कक्षा 12 प्रथम स्थान सलिना परियार, द्वितीय स्थानमा मनिषा नेपाली र तृतीय स्थानमा अन्जु सापकोटा। उहाँहरू लगायत अन्य सम्पूर्ण सफल हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ र बाँकी विद्यार्थी भाइ बहिनीहरूले पनि मेहनत जारी राख्नुहोला। तपाईँहरूको बोर्ड परीक्षाले निर्धारण गर्नेछ तपाईँहरूको स्तर। यो विद्यालय शिक्षाको अन्तिम खुकुलोमा हुनुहुन्छ, मेहनत बढाउनुहोला। अब हामीसँग धेरै समय पनि छैन। माघ फागुन चैत 3 महिना छ, वैशाखमा तपाईँहरूको फाइनल इक्जाम हुनेछ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको सफलताको कामना गर्न चाहन्छु र पुरस्कार वितरणमा सहयोग गरिदिनु भएकोमा विद्यालयका प्रधानाध्यापक एम प्रसाद भण्डारीज्यू र विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा आदरणीय कार्यक्रमका सभापति लक्ष्मण गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्छ सीता बराल म्याडम। यो विद्यालयमा विगत 5 वर्ष, 6 वर्षदेखि कार्यरत हुनुहुन्थ्यो, तर अब पर्सि आइतबारबाट चाहिँ अर्को यही गाउँपालिका अन्तर्गतकै अर्को विद्यालयमा चाहिँ सरुवा हुँदै हुनुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ एकदम धेरै धेरै मुरी मुरी शुभकामना छ। यो भनेको एकदमै सुख र दुःख दुवैको घडी हो है। अब नजिक जान पाउँदा अब उहाँको खुसी भनेको हाम्रो खुसी हो है। अब दुःख चाहिँ अब अलिकति यहाँ बसिसकेपछि यतिको घुलमिल झ्याम्मेपछि छुट्टिएर जाँदा एकदम दुःख पनि लागिराखेको छ। र अन्त्यमा तपाईँको के छ म्याम? नै।
के भन्ने है, यत्रो 6 वर्षसम्म पढाइरहेको स्कुल छोड्दा कता कता नरमाइलो चाहिँ लागेको।
हजुर।
त्यही पनि ठिकै हो, सधैँ जागिएको सिलसिलामा सधैँ एकै ठाउँमा बसिराख्नु पनि त्यति उपयुक्त हुँदैन, होइन?
हजुर।
अब आफूलाई जता सहज हुन्छ त्यता त्यतै जाने त हो नि। सरहरूसँग सहकार्य गरेर एक वर्ष म छुट्नु पऱ्यो, यहाँको साथ सपोर्ट म जता भए नि मिलिरहोस्। धन्यवाद।
हस्, धन्यवाद छ। हेलो, के खानुभएको? Bye bye, bye bye. हामी अहिले यो पोखरा हेम्जाको चाहिँ बाटोमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो बाटो कुनै विकसित मुलुकको बाटोभन्दा कम छैन। यस्तो स्पेसल बाटो छ यहाँ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ है, यस्तो स्पेसल छ बाटो। र म यहाँ ठिक्कको गतिमा हिँडिराखेको छु, देख्न सक्नुहुन्छ। र क्यामराम्यानमा चाहिँ हुनुहुन्छ हाम्रो प्रेमकाजी गुरुङ सर। हामी दुईजना चाहिँ यहाँ यात्रामा सवार गर्दैछौँ है। यस्तो स्पेसल बाटो यहाँहरूले देख्न सक्नुहुन्छ, दामी छ है। यो हो हेम्जाको मिलन चोक, यहाँहरूले देख्न सक्नुहुन्छ है। यस्तो स्पेसल छ यो चोक है। हामी चाहिँ अहिले यो लेखनाथमा भइरहेको महोत्सव भएको स्थानमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ है। हामी अहिले यो तालचोकमा आइपुगेका छौँ है। यता छन् हाम्रो आदि। हेलो। हेलो। हजुर, हो भाइ, हो। हेलो, ल यता हाम्रो एउटा भाइ भेटियो है। भाइ, तिम्रो नाम के?
उमेश थापा।
उमेश थापा, वा, ओके, ओके। ल, हाम्रो भाइलाई पनि यो भिडियोमा स्वागत गर्न चाहेँ। यहीँको हो तिमी?
अँ, म यहीँको।
ए, ल, ओके। अहिले भ्लग आउनेछ है।